नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक्जमबर्गको लागि अहिलेको अवस्थामा चाहिँ एउटा जब फेयर अथवा जब इभेन्ट चाहिँ खुलिरहेको छ, त्यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो तपाईँको जब फेयर भनिसकेपछि चाहिँ त्यहाँको विभिन्न कम्पनीहरूमा कामदारको जरुरी भएको कारणले गर्दा त्यहाँको कम्पनीको मान्छेले चाहिँ स्वयं अब उनीहरूले खोजेको कामदारहरू ल्याउने हिसाबले चाहिँ यो खालको इभेन्ट बेला बेला विभिन्न युरोपको कन्ट्रीमा चाहिँ भइरहेको हुन्छ। यदि तपाईँ पनि यसमा एप्लाई गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको एक्सपिरियन्स पनि तपाईँको एक वर्ष मुनि छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको पढाइ 10 क्लासभन्दा मुनि छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यसमा तपाईँको एज लिमिट पनि छैन। त्यो भएको कारणले तपाईँले चाहिँ यो नर्मल खालका जबहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ एकदमै कम लागतमा चाहिँ लक्जमबर्ग जान सक्नुहुन्छ। अब लक्जमबर्ग जानको लागि अरू पनि थुप्रै तरिकाहरू छन्। तपाईँले त्यहाँका डाइरेक्ट कम्पनीहरूमा एप्लाई गरेर कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा पनि तपाईँ जान सक्नुहुन्छ। तर यो जब मेला भनेको चाहिँ कुनै कुनै समयमा मात्र जब त्यहाँ कम्पनीहरूमा कामदारको जरुरी हुन्छ त्यस्तो अवस्थामा चाहिँ उनीहरूले जबहरू खुलाएको हुन्छन्। तपाईँले पनि भिडियो अन्तिमसम्म हेरेर आफ्नो फ्री रूपमा रजिस्टर गर्न सक्नुहुन्छ र त्यहाँबाट कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो अथवा तपाईँले चाहिँ वर्क पर्मिट दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँले जुनै कन्ट्रीबाट पनि जान सक्नुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आफ्नो प्रोसेस गरेर जान सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो जब फेयरको बारेमा सम्पूर्ण कुराहरू यहाँ गरेको छ। एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, त्यस्तैको पछाडि भनेको यो चाहिँ किन खुलाइन्छ, त्यस्तैको पछाडि तपाईँले अब अगाडिको प्रोसेस चाहिँ के कस्तो गर्नुपर्छ भन्ने कुराहरू यहाँ सबै कुराहरू लेखेको छ। स्यालेरीहरूको बारेमा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यो जब फेयरमा रजिस्टर गर्नको लागि चाहिँ यो युरोप ओभरसिज.net भनेको छ, यसबाट तपाईँले चाहिँ यो लिङ्कबाट क्लिक गरेर आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले रजिस्टर गरिसकेपछि चाहिँ तपाईँले यो पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ लक्जमबर्ग फार्मिङ जब्स भनेको छ। त्यस्तैको पछाडि यो तपाईँले तिनवटा बटनमा क्लिक गरेर यो इभेन्ट भनेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ विभिन्न अरू कन्ट्रीको पनि इभेन्टहरू देखाउँछ। र यो चाहिँ तपाईँको यो एग्रिकल्चर सम्बन्धीको चाहिँ अहिलेको अवस्थामा जब फेयर खुलिरहेको छ। त्यस्तैको पछाडि तपाईँले यसलाई ओपन गर्नुभयो भने अब यहाँ कुन कुन जबहरू हुन्छन् भनेर पनि देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म तपाईँको 7वटा कम्पनी यसमा सहभागी भएको छन्। 7वटा कम्पनीलाई कामदार चाहिएको छ। यहाँ देख्न सक्नुहुन्छ 30 देखि 40वटा कम्पनीहरू चाहिँ यो इभेन्टमा जोइन हुन्छन् भन्ने कुराहरू गरेको छ। अब यसमा एप्लिकेसन प्रोसेसहरू अनलाइन गरिन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि भनेको अब यसको बारेमा यहाँ सम्पूर्ण कुराहरू लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने रिड गर्न सक्नुहुन्छ। कामहरू के के हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँको एग्रिकल्चर सम्बन्धीका विभिन्न कामहरू हुन्छन् भनेर यहाँ लेखेको छ। तपाईँ रिड गर्न चाहनुहुन्छ भने चाहिँ के के काम तपाईँले गर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ र कुन कुन जबहरू उपलब्ध छन् अहिलेको अवस्थामा भनेर पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यो एकदमै नर्मल खालका जबहरू चाहिँ खुलाएको छ। एग्रिकल्चर सम्बन्धीका जबहरू छ। तपाईँको फलफुलहरू चाहिँ टिप्ने, रोप्ने, प्याकिङ गर्ने यस्तै यस्तै कामहरू चाहिँ हुन्छन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो साइटमा भिजिट गरेर आफैले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ डिटेल्समा। तपाईँले यो नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ आफ्नो ट्रान्सलेट गरेर रिड गर्नुहोला। सबै कुराहरू रिड गरिसकेपछि तपाईँले यहाँ अलिकति माथि सार्नुभयो भने एप्लाई now अथवा रजिस्टर now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ। यो तपाईँको जब फेयरको बारेमा रिड गर्नको लागि तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू पहिले आफैले बुझिसकेपछि त्यस्तैको पछाडि तपाईँले आफैले पनि आफ्नो मोबाइलबाट, ल्यापटपबाट यो रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँलाई रजिस्टर गर्नको लागि कुनै पैसा लागेन, तर यसमा तपाईँले सुरुमा आफ्नो सिभी रेडी गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ तपाईँले कामहरू के के हुन्छन् भनेर यहाँ देख्न सक्नुहुन्छ। यिनै तपाईँको एग्रिकल्चर सम्बन्धीका कामहरू छन्, ट्र्याक्टर ड्राइभर छ, त्यस्तैको पछाडि तपाईँको डेरी फार्म सम्बन्धीका छन्। यस्तै यस्तै नर्मल जबहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ। तपाईँले रिड गर्नुहोला र कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ तपाईँले आफ्नो एउटा सिभी बनाएर एप्लिकेसन गर्न सक्नुहुन्छ। यहाँ सबै कुराहरू लेखेको छ जबको बारेमा, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अलिकति माथि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ 26वटा जबहरूको लागि चाहिँ हामीले एप्लिकेसन लिन्छौँ भनेको छ। र यहाँबाट तपाईँले दर्ता गर्नु भनेको छ, यहाँ क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ तपाईँले अब यसको लागि रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले चाहिँ सुरुमा आफ्नो नाम, थर, इमेल आइडी राख्नु भनेको छ। त्यस्तै पछाडि यसको बारेमा कहाँबाट थाहा पाउनु भयो भनेको छ। तपाईँले कुनै एउटा अप्सन चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ विभिन्न कन्ट्रीको चाहिँ यो खालको इभेन्टहरू अहिलेको अवस्थामा खुलेको छ।
तपाईँले अब कुन चाहिँ इभेन्टमा एप्लाई गर्ने हो त भन्दाखेरि यो तपाईँले लक्जमबर्गको लागि गर्ने हो। त्यसमा तपाईँले क्लिक गर्नु पर्यो। अब मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु पर्यो। कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ, यहाँ तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पाउन सक्नुहुन्छ अथवा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ अब कुन कन्ट्रीमा हुनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्नु पर्यो। त्यसदेखि मुनि तपाईँले कुन कन्ट्रीको तपाईँ बासिन्दा हो अथवा कुन कन्ट्रीको नागरिकता छ भनेको छ, त्यसमा पनि तपाईँले अब नेपालबाट हो भने तपाईँले नेपाल सिलेक्ट गर्नु पर्यो। र यहाँ तपाईँले ल्याङ्ग्वेजमा कुन कुन भाषा तपाईँलाई आउँछ भनेर सोधेको छ, तपाईँले आफ्नो हिसाबले सिलेक्ट गरिदिनु होला। अब यहाँ तपाईँले आफ्नो एज सिलेक्ट गर्नु भनेको छ। यदि तपाईँ 20 वर्षदेखि माथि हुनुहुन्छ, 55 वर्षसम्म पनि हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न मिल्छ भनेको छ। तपाईँको पढाइ चाहिँ अब 10 क्लासभन्दा मुनि छ भने पनि तपाईँले एप्लाई गर्न मिल्छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ। तपाईँको आफ्नो पढाइ कुन लेभलसम्म हो त्यो सिलेक्ट गर्नु पर्यो। त्यसदेखि पछाडि अब यहाँ तपाईँले वर्क एक्सपिरियन्सको बारेमा सोधेको छ। तपाईँको चाहिँ अब कति वर्षसम्मको चाहिँ लगभग वर्क एक्सपिरियन्स छ त्यो एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले। त्यसदेखि पछाडि यो तपाईँले स्किलमा चाहिँ अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जबसँग रिलेटेड केही स्किलहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले दुईवटा क्वेसन सोधेको छ। सुरुकोमा तपाईँले नो गर्नुहोला र सेकेन्डमा चाहिँ तपाईँले यस गर्नुहोला। तपाईँले वर्क पर्मिट चाहिन्छ भनेर सोधेको छ, त्यसमा तपाईँले यस गर्नु पर्यो। त्यसपछि तपाईँले यहाँ युरोपमा योभन्दा अगाडि काम गर्नुभएको हो कि होइन भनेको छ, त्यसमा तपाईँले नो गर्न सक्नुहुन्छ। र कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो जब लेख्नु पर्यो। तपाईँसँग सिभी रेडी छ भनेर सोधेको छ, तपाईँले यस गर्नु पर्यो। ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ, त्यो तपाईँ अब छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। र तपाईँले अब कसरी सहभागी हुने भनेको छ, तपाईँले अनलाइन भनेर मुनि तपाईँले टिक लगाइसकेपछि चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ यो तरिकाबाट। त्यसदेखि पछाडि यो तपाईँले तिनवटा बटनमा क्लिक गरेर चाहिँ अब अरू कुन कुन कन्ट्रीको इभेन्टहरू चाहिँ अहिलेको अवस्थामा खुलेको छ भनेर यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँको अहिलेको अवस्थामा माल्टाको रहेको छ, त्यसदेखि पछाडि पोल्यान्डको देख्न सक्नुहुन्छ र यो तपाईँको लक्जमबर्गको रहेको छ हस्पिटालिटी सम्बन्धी, यो लिथुनियाको डेरी फार्म सम्बन्धी रहेको छ भनेको छ, हङ्गेरीको तपाईँको फुड प्रोसेसिङको रहेको छ र यो लक्जमबर्गको एनिमल्स फार्मिङ अथवा डेरी फार्मको चाहिँ अहिले मैले तपाईँलाई रजिस्टर गर्न सिकाएको यही तरिका रहेको छ। अब यो सबै जुनै कन्ट्रीको पनि रजिस्टर गर्ने तरिका यही रहेको छ। तपाईँले यही तरिकाबाट चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। र यसरी तपाईँले अब रजिस्टर गरिसकेपछि यदि त्यहाँको कुनै कम्पनीले तपाईँलाई लिने भयो, सिलेक्ट गर्ने भयो भने तपाईँलाई मेल मेसेज चाहिँ गर्छ। त्यसदेखि पछाडि अब तपाईँको अगाडिको प्रोसेस गरेर यसरी फ्री रूपमा चाहिँ लक्जमबर्ग जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला। अब यो चाहिँ तपाईँको एउटा लक्जमबर्ग जाने राम्रो चान्स रहेको छ। तपाईँले आफ्नो अलिकति समय निकालेर ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै।